Hello students, welcome to N Time Classes. आजको भिडियो चाहिँ हामी न्युटन फर्मुला र ल्याप्लेस करेक्सन गर्ने है। सो यो पनि मलाई फेसबुक पेजमा रिक्वेस्ट गरे भएर यो बनाएको है भिडियो। सो तपाईहरुलाई नि गर्नु हो भनेदेखि फेसबुक पेजमा डाइरेक्ट मेसेज गर्दा नि हुन्छ अथवा युट्युबमै कमेन्ट गर्दा नि हुन्छ है। म सक्दो छिटो भिडियो बनाउन ट्राई गर्छु। Newton observed the propagation of sound in the gas in air from the compression and rarefaction. Compression र rarefaction बाट उसले propagation थाहा पाए है फर्स्ट चिज। र उसले के भन्छ, आइसोथर्मल कन्डिसन हो यो। र आइसोथर्मल कन्डिसनमा PV बराबर कन्स्ट्यान्ट मानेको छ कसले, न्युटनले। Formula of speed of sound in gas निकाल्नको लागि मेन चिज सम्झिनु पर्ने त्यही हो है। अब यहाँ के गरे हामीले डिफ्रेन्सिएट गरे है, डिपिभी गरे है। डिफ्रेन्सिएट गर्दाखेरि यहाँ यो पी बाहिर डिभी अनि भी बाहिर डिपी हुन्छ। यो चिज चाहिँ डिफ्रेन्सिएसनको फर्मुला हो है। त्यस पछाडि अब यहाँ के गरे है, पी यसलाई फर्स्ट यता पठाए माइनस भिडिपी र यहाँनिर भएको भी डिभीलाई तल पठाएको हो। त्यस पछाडि के गरे है, यो जुन छ यसलाई तल पठाएको हो र तल पठाउँदा यहाँ बस्दैन नि त, त्योभन्दा पनि तल बस्छ, त्यही भएर डिभी बाई भी भएको। र अब यसरी नै यसलाई चाहिँ के भन्ने रहेछ, बल्क मोडुलस बी भन्ने रहेछ। त्यसैले velocity of sound in air चाहिँ के हुने भयो भन्दाखेरि भी बराबर root bulk modulus by density, र यहाँनिर हाल्ने हो भने पी बाई यो आयो यो चाहिँ। अनि के हुने भयो भन्दाखेरि यहाँनिर हामीले हालौँ सबै भ्यालु है। सो सबै भ्यालु हाल्दाखेरि 280 m/s आउँछ। र अब एउटा चिज याद गर्नुपर्ने, न्युटनले चाहिँ हामीलाई यहाँसम्म भने है, ओके, यहाँसम्म लेख्ने है, यो पिडिएफमा प्रोभाइड गर्छु र यहाँसम्म लेख्ने। र न्युटनले चाहिँ के झिकाल्यो त, 280 झिकाल्यो, तर एक्चुअलमा चाहिँ हाम्रो छ 320 होइन त हामीले लिने। सो त्यो करेक्ट कसले गर्यो, ल्याप्लेसले गर्यो। र अब अर्को चिज याद गर्नुपर्ने, यदि ल्याप्लेस करेक्सन मात्र सोधे भने क्वेसनले पनि यो गर्नुपर्छ है, यो थोरै स्टेप गर्नुपर्छ, अथवा स्टेप नगरे नि यहाँनिर यति योबाट योसम्म चाहिँ लेख्नुपर्छ है, न्युटनले यो गरेको थियो भनेर। र अर्को चिज भने न्युटनले यो मानेको थियो भनेर पनि लेख्नुपर्छ, त्यो अहिले देखाउँछु म। ओके, सो ल्याप्लेसले चाहिँ के सजेस्ट गर्छ, it is not a isothermal process but it is a adiabatic process. र एडाबेटिक प्रोसेस भन्ने बित्तिकै पिभी को माथिपट्टि गामा हुने भयो, बराबर कन्स्ट्यान्ट हुन्छ। अघि के मानेको थियो, पिभी बराबर कन्स्ट्यान्ट, यही ठाउँमा गएर करेक्ट गरिदियो ल्याप्लेसले। र फर्स्ट त त्यो लेख्नु पर्यो, न्युटनले यो मानेको थियो, ल्याप्लेसले यो करेक्ट गरिदियो। ओके, त्यस पछाडि गामा बराबर सिपी बाई सिभी हुन्छ, यो भने 1 + 2 बाई एफ, एफ भन्ने डिग्री अफ फ्रिडम। र यो यदि मोनोएटोमिक ग्यास भने एफ को भ्यालु 3 हुन्छ, डायएटोमिक ग्यास भने 5 हुन्छ, पोलिएटोमिक ग्यास भने 6 हुन्छ। ओके, त्यस पछाडि डिफ्रेन्सिएटिङ we get. अब फेरि हामीले डिफ्रेन्सिएसन त गर्नै पर्यो, यहाँनिर गरेको है, यतातिर गरे होइन, यहाँनिर गरेको डिफ्रेन्सिएसन गरेको हामीले। डिफ्रेन्सिएसन गरिसके पछाडि यहाँसम्म पुग्यो हाम्रो स्टेप। अघिकै तरिका हो, केही गाह्रो होइन। डिफ्रेन्सिएसनको फर्मुला चाहिँ आउनुपर्छ, यदि फर्मुला आएन भने केही नै आउँदैन। त्यस पछाडि छ हाम्रो फेरि भ्यालु हाल्ने, अब बल्क मोडुलस बाई यो। र अहिले चाहिँ के भयो, अघि बल्क मोडुलस भने के थियो, बल्क मोडुलस भने पी मात्र थियो भने अहिले बल्क मोडुलस भने पी र गामा र पी र गामा र गामाको भ्यालु 1.2 हुन्छ, के अरे 1.4 हुन्छ। कसरी यो डायएटोमिकको लागि हो अथवा मोनोएटोमिकको लागि हो, यो चाहिँ मैले ट्यागो बिर्सेँ। जो जेनरली हामीले 1.4 लिन्छ। यदि क्वेसनले नै पोलिएटोमिक भने भने फर्स्टमा यहाँनिर भ्यालु हालेर अनि झिकाल्नुपर्छ। त्यसरी गर्दै गयो र यसरी आउँछ हाम्रो 331.5, र त्यसलाई लेख्दाखेरि 332 m/s जुन अहिले हामीले युज गर्छ। सो बुझ्यो भने त ल्याप्लेस करेक्सनको पिडिएफ डिस्क्रिप्सनमा दिन्छु म। र च्यानललाई सपोर्ट गर्नु भए सब्सक्राइब गर्नुहोस्। म चाहिँ यो क्लास 12 को इन्ड र इन्ट्रान्स सम्मलाई सपोर्ट गर्नेछु है। आजलाई यति नै। Thanks for watching.